नमस्कार, आइक्यू सेट नम्बर 11 लिएर उपस्थित भएको छु। यो च्याप्टर हात_मिलाउने खेल वा रुट सम्बन्धीको प्रब्लमहरू रहेको छ। पहिलो प्रश्न छ हाम्रो, 10 जना विद्यार्थीहरूको समूहमा सबैले एक अर्कासँग हात मिलाउँदा जम्मा कति पटक हात_मिलाउने काम भयो? 10 जना विद्यार्थीहरूको समूहमा 1 नम्बरको सोलुसन, जम्मा विद्यार्थी सङ्ख्या कति छ? जम्मा विद्यार्थी सङ्ख्या रहेको छ n equal to 10 रहेको छ। अनि सबैले एकअर्कासँग हात मिलाउँदा जम्मा कति पटक हात_मिलाउने काम भयो? सो यसको सूत्र के रहेको छ? N into n minus 1 by 2 रहेको छ। n छ 10 इन्टु 9, 10बाट 1 जाँदा 9 बाई 2, 2 पञ्चे 10, 5 इन्टु 9, 9 पञ्चे 45, भनेपछि 45 पटक हात_मिलाउने काम भयो। अप्सन नम्बर डी रहेको छ, 45 पटक। त्यस्तै प्रश्न नम्बर 2, 8 सदस्य भएको एउटा साथीहरूको समूहमा प्रत्येकले एक अर्कालाई कार्ड पठाएर दीपावलीको बधाई दियो। सो समूहद्वारा त्यस उद्देश्यको लागि कतिवटा शुभेच्छा पत्र प्रयोग गरे होलान्? 2 नम्बरको सोलुसन हेर, 8 जना एउटा साथीहरूको समूहमा कतिजना छन्? 8 जना छन्। सो सबैले एक अर्काले के गर्यो त? कार्ड पठायो। सबैले एक अर्कालाई कार्ड पठाउँदाखेरि यसमा हामी 2 into n into n minus 1 by 2 गर्छौँ। सो 2 इन्टु एन भनेको 8 इन्टु 8बाट 1 7 बाई 2, 2 2 क्यान्सल, 8 सत्ते 56। सो जम्मा कतिवटा पत्र प्रयोग भयो त? 56वटा। सो अप्सन नम्बर कति छ हाम्रो? सी। प्रश्न नम्बर 3, एउटा प्रतियोगितामा 14 टिमका लागि म्याच खेल्दैछन्। यदि प्रत्येक टिमले एक अर्काको विरुद्ध एउटा मात्र खेल खेल्छ भने जम्मा कतिवटा खेल खेलियो? जम्मा कतिवटा खेल खेलियो? सो एन कति रहेको छ? एन रहेको छ 14वटा। सबैले प्रत्येक टिमले एकअर्कासँग एउटा मात्र खेल खेलेको छ भने यसको पनि फर्मुला के छ? N into n minus 1 by 2 गर्दा 14 इन्टु 14बाट 1 घटाउँदा 13 बाई 2, 2 सत्ते 14, 13 इन्टु 7, 13 सत्ते 91। भनेपछि जम्मा खेलको सङ्ख्या कति भयो? जम्मा खेलको सङ्ख्या कति छ? 91, अप्सन नम्बर बी। प्रश्न नम्बर 4, कुनै पार्टीमा प्रत्येकसँग हात मिलाउँदा त्यहाँ जम्मा 105 पटक हात_मिलाउने काम भयो भने त्यस पार्टीमा कुल कतिजना सहभागी थिए भने सहभागीको सङ्ख्या पत्ता लगाउनु पर्यो। 4 नम्बरको एन्सर, जम्मा कति पटक हात_मिलाउने काम भयो? हात_मिलाउने काम कति पटक भयो? हात_मिलाउने काम 105 पटक भएको छ भने जम्मा कति रहेको छ? यसको फर्मुला के छ? N into n minus 1 by 2 into or n minus 1 n into n minus 1 equal to 210 or n square minus n equal to 210 or n square minus n minus 210। अब यसलाई फ्याक्टराइजेसन गर्दा or n square 15 into 14 कति हुन्छ? 210 माइनस 210 इक्वल टु 0 or n common लिँदाखेरि n minus 15 plus यसमा 14 common, n minus 15 equal to 0 or n minus 15 into n plus 14 equal to 0 भनेपछि दुईटै इक्वल टु के हुन्छ? 0 हुन्छ। So n minus 15 equal to 0 or n को भ्यालु यसमा 15 आयो। अनि अर्को चाहिँ यसबाट लिँदाखेरि n equal to minus 14। So हामी पोजिटिभ भ्यालु मात्र लिन्छौँ, positive value n equal to 15। So option number कति छ हाम्रो? C, option number C. जम्मा कतिजना उपस्थित थिए? 15 जना। त्यस्तै प्रश्न नम्बर 5, एउटा चालकलाई ए देखि बी सम्मका 4 फरक रुटहरू थाहा छन्। उसलाई बी देखि सी सम्मका 3 फरक रुटहरू तथा सी देखि टी सम्मका 2 फरक रुटहरू थाहा छन् भने उसलाई एदेखि डीसम्मका जम्मा कतिवटा रुटहरू थाहा छन्? तपाईँहरू कमेन्ट गर्नुहोला। Thank you.